चिनो थैलीको लागि यहाँ प्याक सुरु भएको छ। अब यो चिनो थैलीभित्र टक्क राखिन्छ। यहाँ जेठाजु बुहारी लागेर प्याक गर्दैछौँ।
त्याग गर्दैछौँ हामी। आशीर्वाद तपाईँहरूले भिडियोमा पनि आशीर्वाद दिई पठाउनु होला, बेसङ पाप्सङ दिने भनेर।
यो सुपारी 2 पोका हुन्छ हाम्रो, सुकुमेल 2 पोका, ल्वाङ 2 पोका, मरिच 2 पोका, सिन्दुर 2 पोका, अनि यो ताँबाको पैसा हुन्छ, 4 दाम भनिन्छ यसलाई।
चारजना चारजना
अब यहाँ नोट बेहुलालाई बोलाउँदैछु, यहाँ नोट कति हाल्ने
50,000 50,000।
त्यस्तो छ। यो सिक्का पैसा अहिले जोरी हालिन्छ, यहाँ म हाल्दैछु।
ल ल ल ल ल ल ए
बेहुलीको श्री सम्पत्ति हो है यो चाहिँ, उसको हक अधिकार लाग्ने कुरा हो, हामीले चलाइदिन मिल्दैन। उसले अब के गर्छन् र।
भिडियो दिन्छ नि।
ठुलो झरी परिरहेछ, बाटोको एकदम गाह्रो छ अहिले, के गर्ने हिँड्ने बेलामा। म पनि पञ्चन जानको लागि तयारी भइसकेको छु। अघि चाहिँ झरी निकै ठुलो पर्यो, अहिले चाहिँ घाम अलिअलि लागिरहेको अवस्था। यहाँ सामानहरू रक्सीहरू भरिँदैछ, कठुवाहरू तयार गरिँदैछ र भोलिको लागि तोङ्बा भाँडाहरू तयार पारिँदैछ। त्यो ए कल्लेको शिर बमो त्यस्तै यहाँ चाहिँ कल्लेको शिर उठाइसकेको छ, कल्ले बाँधिसकेको छ मामा अनि पुसै। बेहुलाबाट ढोक भेट अब बिदावारी यो चाहिँ बेहुली लिन जानको लागि तयारी अवस्थामा।
बारेमा बुङमा ल
बुङमा त भान्दै मे फोटो लुम पर्यो नि त भान्जी ओलङ्ग यो मेरे
म ओलाने फोटो
ल जेको बेनामिनु बालको जत्तिका है
ल है बात तपाईँ है म काम गरेछ
वान्न अङ्ग देसी भेदेन कुकुको ल लेप्पका देलु फेरि गति
फित्तको भिडियो र फोटो रे फोटो खिचे मलाई।
हेलो गाडी चार सिर को कोले डाउन लिभिङ चार सिमिनी र को
चार सिमिनी
हामी हिँड्यो बेहुली लिन, साइद भइसक्यो, 2 बजी हिँड्ने भनेको झरी ठुलो झरीको कारणले हामी रोकेर अहिले 3:30 बज्यो। अब चाहिँ हामी हिँड्दैछौँ दुईटा बोलेरो। हामी चाहिँ आज दुधकोसी आइपुग्यौँ। हिजो अस्ति दुधकोसी नदी चाहिँ हरियो निलो थियो भने आज चाहिँ अलिकति कालो छ, किनकि बाढी आइसकेको छ। अब चाहिँ यो हिउँ पाइप चाहिँ क्रस गर्न सक्दैन, किनकि निकाल्ने बेला भइसकेछ। ल हाम्रो यात्रा शुभ होस्, हाम्रो दुधकोसी नदी खुसी आउन्। यस्तो छ, माथि चाहिँ भरिन लागेको अवस्था। 3 पटक शुभ कार्यमा यो यसपालिको हिम पाइप तर्दैछु म। सम्झना बिर्सना सलललल झन्झन बर्यो तिर्सना सलललल। यो हो के जिन्दगीको अविस्मरणीय क्षणहरू चाहिँ। तर आज दुधकोसी अलिकति कालो बगिरहेको छ, किनकि सिजनै यस्तै हो, यस्तो छ।
मान्दै भयो नि
अर्को गाडीको पर्खाइमा छौँ हामी। अब दुधकोसीमा माछा मार्न जाउँ कि के हो? यो कालो खोला बग्दा चाहिँ माछा मर्छ अरे भन्ने सुनेको छु, के गर्ने होला? म माछा मार्न जाऊँ त?
ए नजाऊँ नजाऊँ हजुर।
ए नजाऊँ,
केटीले गएको मान्छे कहाँ माछा मार्ने?
त्यस्तो छ कुरो।
बेहुलीले भने पो अनि भनेकै छैन। पञ्चन थियो पञ्चन र
बल्ल दुइटै गाडी भेट भएको अवस्था।
हजुर।
सुदीप काम होइन।
बेहुलाको भाइ हाम्बो हो,
ठिकै बोक्यो।
दाइजू युट्युबको लागि कन्टेन्ट
एकदमै कन्टेन्ट। सोलुखुम्बु कस्तो लाग्यो?
एकदम बवाल लाग्यो, जता हेऱ्यो त्यतै राम्रो।
धेरै साथी हो ड्राइभर अनि
मान्छे राम्रो देखिएको छ कि छैन?
मान्छे सबै राम्रो, मान्छे त तपाईँहरू हुँदै हुनुहुन्छ।
होइन, विशेष मान्छे। भान्जा कस्तो लाग्यो?
एकदम एकदम रमाइलो छ।
ल
एकदम दामी रहेछ, एकदम दामी लाग्यो।
दामी रहेछ। ओके ल ठिक छ। हामी यहाँ काठमाडौँबाट आउने भान्जाहरूसँग भेटघाट भइसक्यो। हामी अहिले पालिका आइसकेका छौँ।
मेरो लोखिम भनेको त्यही त हो नि।
दुईजना भान्जा, दुई लोखिम जाने, हामी पञ्चन जाने है। चिया खाजाको व्यवस्थाको लागि हामी चिया खाजा खान निस्केको अवस्था यहाँ। हामी मुक्ली पालिकामा कार्की होटलमा आएर मोमो थुक्पा खाएर चुइगम उपहार पाएर अब हिँड्न लागेको अवस्था। तर यहाँको थुक्पा मोमो चाहिँ A1, साँच्ची नै मैले पनि नम्बर दिएँ। काठमाडौँबाट आएपछि यो मेरो दोस्रो पटक। अस्ति नातिको जन्ती जाँदा पनि मैले यहीँ खाएको थिएँ। अहिले भान्जाको ठेकीमा जाँदा पनि अहिले साउबा यहाँ उभिरहनु भएको छ। एकदम मिठो खुवाउनु भयो। अलि डिस्काउन्टमा पनि मिल्यो कि क्या हो, थाहा चाहिँ भएन। डिस्काउन्ट चुइगम त पाइसकेँ। यहाँ मेरो जेठाजुहरू हुनुहुन्छ। अब हामी अगाडि बढेको अवस्था। अहिले ठ्याक्कै 7 बज्नलाई 20 मिनट बाँकी छ। अबको कतिमा चाहिँ पञ्चन पुगिन्छ घडी हेर्दैछु। ओके, शुभ यात्रा फेरि पनि हामीलाई। 7:55 हामी चाहिँ यहाँ
त्यो तपाईँको बटुकोहरू पो माग्ने कि जस्तो लाग्यो।
नदिँदा हुँदैन गणेश।
अब हामी त माग्नै आएको, माग्नै पर्छ।
लु
हिमान सर नै अब हुनुहुन्छ त होला।
होइन, हामी आफ्नो सन्तानभित्रको हौ। अब त्यो पिर गर्नु हुँदैन, हामी छिटो मिठो गर्छौँ। हामी बनाइसके 12 बजे निन्द्रैमा कुदाउँछौँ कि हामी त त्यो खालि
हजुर, हामी त भिजेको चामल हो। जतिखेर भने पनि
हाम्रो त्यस्तो हुँदैन, हजुर, छिटो हुन्छ। हाम्रो आफ्नो डिम्लो भ्याउ गाछहरू हामी सबै जम्मा भएपछि त्यस्तो धेरै हुँदैन। त्यही भएर हामी
एआर म्यान्च यहाँ बेहुलाको भाइ आज। अहिले चाहिँ हामी बेहुलीको पाप माइलाको घरमा आएर खाना खाइरहेको अवस्था। हाम्रो भाइ एकदम व्यस्त हुनुहुन्छ यहाँ गेममा होइन, ए खाना लागेको अवस्था।
खान लागेको अवस्था।
यता
असिमको नि मूल घर, त्यो नानीको नि मूल घर, सबैको मूल घर भयो। त्यहाँ त्यत्रो लन्ठा हुँदैन।
ए निसे ल है। कोलेको कुरा कोले प्लेट कोले बाँच्छ एक्स्ट्रा।
त्यही
अब चाहिँ हामी बेहुलीको घर नजिक आइपुगेको अवस्था, हिँडेर आउनुभएको छ अरूको टिम।
कतातिर आइपुग्नु भयो?
तर यहाँ एउटा कुरा छुटेछ के गाइजहरू
के पो छुटेछ है हाम्रो?
होइन, हामी अब चाहिँ यहाँ पर्खिराखेका छौँ, कति बेला हामीलाई लिन आउनुहुन्छ भनेर गाडीमा नै बसिराखेका छौँ। अहिले 9 बजेको अवस्था छ।
एकचोटि थेर्सेपछि हिँड्दा हुन्छ।
हामी बेहुलीको घरमा आएर यहाँ 16वटा कठुवा भरिसकेका छौँ।
ए साइनो उमेश
अब चाहिँ बेहुलाले थेसी गर्ने सुरुमा बेहुलीबाट
टिका लाऊ है।
अलि अगाडि बढ्छु ल म।
कटक्कै
ल।
मामलाई दिनु, मामलाई, मामलाई उता मामलाई दिनु। ए एउटा पूजा
हामी बेहुली अनि बेहुलीको परिवारलाई थेसी गरिरहेको अवस्था।
यसो दसैँ तिहार मिले
घरको बोजू
कान्छु तपाईँहरूको सुब्बे होस्, जुपा निपा दिनु है।
बेहुलीपट्टि छेको कल्या।
फेरि बिहा र कल्याको आउने पर्ने भयो, उको बिकु होला। बेबे।
कन्या
यताको अलिकति यति तयार त्यहाँ हुनु है, उ गर्नु, त्यो पछि जिब्रो सुरु भइहाल्छ।
पाल्लैका।
अलिकति उता अलिकति बाटो निकालिदिनु त त्यहाँ। हो त्यसो।
थोरै उतो गरेपछि यता डिम्लो सुरु भइहाल्छ। जहिले यति मात्र दुःख दिने रक्ने नाचिने।
को रुपे?
ओटा होइन, त्यो एउटा राख्दा पनि हुन्छ, छोडेर त
नोलेर
एउटा राख्नु, एउटा राख्नु।
कसैले दिँदा हुन्छ त्यहाँ।
कोले आनु आनु कोले ओटा जिल्ने खौलुङ चाहिँ त्यो कोले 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 जिल। हलो गाछी त्यो रेप्ने ओटा ओटा सौरा सोडा कठुवा जिल्वा बु अनि ओटा सोडा दिस्तम्बु आनु रेप्ने 1 2 3 4 5 6 7 8।
बेहुलीको नाममा एउटा कठुवा सहित चिनो थैली बस्छ। यो चिनो थैलीभित्र चाहिँ के के छ भनेर उहाँहरूले हेर्दै हुनुहुन्छ।
नामै यो त के हामीले खोल्न जान्नु
बुढाले पनि अलिक मजाले हेर्नु।
मान्छे
पहिला फिची ओटा गाँची नि दिस्ताम्पु है।
ठिकै
ठिक यता दामला
फेल गर्नु।
आनु कोले ठाउँ प्रेम चुकु।
माने त बाबा
गर्दैछु
बाबा कुकुने मिताकु रोक्दै इनिमा है बाबा इनिमा हाम्रो अनि हो बाबा हो गरे त जाउ दिम ल क्लिउ ल ल क्या सिमदिन टक रमदी ल गक्पा होला नि गुइने होइन
गुइ गक्पा हो
गक्पा है।
भाउजूको कुरा सुनौँ पहिला, भाउजूको कुरा होइन त के के हो?
मिताक्वा बाबा मिताक्वा बाबा हाम्रो मामपाका हाम्रो नि हो बाबा।
भाउजूले अलिकति
अन्त तपाईँले छुनुपर्छ क्या, उहाँहरूको त्यो डिम्लो भइरहेछ।
हाम्रो नि हो।
हामीले माफी माग्ने गाँचुहरूले, त्यसपछि हरेक कुरो अनि लास्टमा तपाईँहरूले छुनुपर्छ, त्यही भएर तपाईँलाई चाहिएको भयो। हो गुड, कान्छोहरू सबैले छुनु, सधैँले छुनु। हो यो झन् कति राम्रो भयो। जेपा दिपा दिने।
ल्याउनु छ ए लु उहाँले छोएपछि गाँठीले अब यो के गर्नु पर्ने भन्नु है।
ठिक छ, ठिक छ,
अब त्यो साइमोनी चाहिँ गाजिनीलाई
नानीलाई होला,
गाजीलाई पो
मम्मीले यता दिने।
होइन
है मोर बाँड्छु फेरि
कहिले राख्ने
बाहिर।
लु लु ग्वाङपा थुन्नु पर्यो।
मेनेसे नुरङमा होले
गणेश
दोनी सम्म सिधै कामने बुम्बोटी छ है, बुम्बोटी छ बने दमसिमला कोनुमला लग्ला बेल्ला बेम छै लोने लग्ला बेलम न धनी आपन बेम छै धनी दिबो आपन बेम लोने बिसिया त दिकला दिका बेम लोने इला बेपा हिसी बेपा ने चिरे रकिलने काचे सिल्दिम्पा
एकाञ्च रोम्बा रोम्बासी क्या अनि मात्र रोम्बा
ल है
त वलगा माल पल्पा रक्त कने वलगा मालपा सिलगा तिम्पा रक्त कने चिरे रकिलने जय बाबा गाची रक्त का रक्त कोन मिसी हो त सिलगा तिम्पा वलगा मालपा वेपा रक्त का रक्त कोन नि हो त राजा काम त बाहिर मन्दिर बाहिर ए चार मन्दिर ए मन्दिर क्या चार काजी बाहिर ए काजी चार काजी क्या 4 वर्ष है गुइ 4 वर्ष काम न दमसिमला खोन्मुला लग्ला बेलमने ल त ओ त गाची रक्त रक्ने गाची भन्छ आपरमा तोक्पा गाची बाबा ओ त बेलेवा गमुनि बाहिर ओ त अलौ त
खाना खाइसकेर चाहिँ बाहिर हावा खाइरहेको छौँ। गर्मी छ अहिले, अलिकति बाहिर शीतल भइरहेछ। 12 बजेर 10 मिनट गयो।
होइन
गाँठी पढ्ने है लु। श्रीमता राज रमदरम।
लु बेहुलीलाई कि
अनि दाजु को कोले लट्का लाउन मिल्छ है, मिलाएर टिका लगाइदिनु।
बेहुली पनि दिएन।
जेन्सीलाई पनि
चाँदी
लाग्छ टिका सिका हाम्रो बेला आउँदाखेरि
लु भो दाइ भो
वरिपरि लगाइदिनु ल। हो तपाईँ यता आउनु, अहिले हाम्रो कुरो हुन्छ भनेको मान्नु, यता आउनु, त्यहाँ वरिपरि लगाइदिनु भाइसँग बस्नु।
यता आउनु पर्दैन नि होइन, यता आउनु।
अब लोकप्रियसँग हाम्रो नाता जोडी है, नाता जोडी है।
हामी।
हो, तपाईँहरूको त सब थोक अहिले गर्ने, त पछि हामीले लाउँछौँ टिका।
महिला अगाडि कान्छा अगाडि।
लगाइदिन्छ। कान्छाले अगाडि लगाएर पनि हुन्छ
ओ पूजा, यस्तो जेरो आवरमा तिमी चाहिँ फेरि कहाँ हिँडिराखेको हो?
है कान्छु। लु
ल यसमा लु ताली बजाउँदै फोटोसोटो खिच्नुहोस्।
ताली है ताली। अहिले पछि आउँछ कान्छाले, यहाँ पछि टिका लगाइन्छ कि पहिला दुईजना सक्यो।
बिस्तारै गर, बिस्तारै बिस्तारै नअत्तालिकन। ल ल ल खै ल्याउनु मलाई सबै। यो सुमित्रा चाहिँ मसँगै ग्रो भएको हो है। अब उसको बुवा मम्मीहरू सुरु हुनुहुन्छ, त्यो भएको हुनाले एभ्रिथिङ म रेस्पोन्सिबल हुन्छु। बाँकी कुराहरू यो अहिलेसम्म चाहिँ मैले भान्जा भने अब ज्वाइँ भन्नुपर्ने भयो है। एकदम राम्रो होस्। अरू चाहिँ हाम्रो पुर्खाहरूले गर्नु कहाँ ढोग्ने चाहिँ मैले हो।
उहाँले भरे भरे रोक्नु कान्छु, अहिले नढोक्नु, उता फटाफट लगाइदिनु न।
ए हो, ल अब चाहिँ तिमी एकदम धेरै म्याच्योर्ड भएको छौ। एकदम त्यो रिस्ने रिसाउने ठुस्किने नगर्नु, एकदम म्याच्योर्ड बिहेभ गर्नु, एकदम राम्रो होस्। म छु तिमीहरूसँग है। I'm there for you, always there for you.
ल बस्न उता यता बसिहाल्नु।
कोहीसँग झुक्नु पर्दैन, आफ्नो चाहिँ एउटा आफ्नो चाहिँ एथिक्समा बस्नु, सबैलाई रेस्पेक्ट गर्नु, कुरा बुझ्यो? कोहीसँग झुक्नु चाहिँ पर्दैन, तर आफ्नो चाहिँ के अरे रेस्पोन्सिबिलिटी, आफ्नो राइटहरू थाहा पाउनु। ल
यता कान्छु पहिला भतिजा यता कान्छालाई
ओहो, हाम्रो सरलाई अब
गणेश्वर बाँकी हुनुहुन्छ यता। फेरि ज्वाइँ ज्वाइँको हुनुहोस् है फेरि त्यहाँ।
साइनो चाहिँ के के हो अब तपाईँ अलिकति बुझ्ने मान्छे हुनु।
नानु नि त्यो यसो त्यहाँ राख दुईटा। खै म उता जानै पर्यो। गणेश्वर यता ल्याउ त ल कान्छु एकछिन छोरी, यहाँ राख लु गणेश, यहाँ राख्नु त, यहाँ दुईटा राख न।
एकछिन है।
के छ म दिएको छु है। त्यसले तिनचोटि ध्यान हान्नु न भइगयो। ए भाइ
गुड मर्निङ। यहाँ मेरो ब्याकग्राउन्ड देखेर पनि सबैलाई थाहा भइसक्यो होला आज हामी कहाँमा हिँड्दैछौँ, कहाँ छौँ भनेर। एक्सन चलिरहेछ यहाँ। हामी चाहिँ आज पञ्चनबाट राति बिहानको 2 बजी हिँडेर अहिले चाहिँ अब लोखिम र जुबुको सिमानामा आइसकेका छौँ। हामी दिन रात ए हो र भने बेहुला कता हो यताको आजको बेहुला? हामी घर छेउमा आइपुगेका छौँ, 7 बजिसक्यो।
बुहारीलाई बोलाउ न।
हामी 6:30 बजी घर नजिक आइपुग्यो। यहाँ तयारी हुँदैछौँ, अब चाहिँ साइडमा छिर्ने भनेर तयारी।
ल जाउँ।
लाइनमा लाम्दिने हो, फास्ट छ फोटो, भिडियो फास्ट।
शुभ विवाह खिच्ने हो।
हजुर।
शुभ विवाह। कमुना कुइज मजा का मिरे भयो कुको निन्द्रा न कुको गाना निन्द्रा मान्छे पनि रहेछ।
ए आफा पोलिसक्यो।
ए वाखमे प्रतिमा।
मेमासी गुगुलाई नै बेहुला बेहुलीलाई ला नि।
आके निन्द्रा हटे दिमी छ जित्ती
गोलाई चाहिँ थोरै गोलाई नै मेमासी गर्ने निन्द्रा।
प्रतिमा
मेरो
बतायो त।
हेर्नु थर्के
कोले कुर्ची कोले कुर्ची
तर म उरी
अब बेलमेका
orang अब थर्केसम्म मेरा गाना दिएर
बेलमी
होइन, ढिलो
अब दिदीका
गानी पर्ने त लटा झेट्नेमा थिट्ने।
बेलमीले दाहिने हात ल्याउन त समाउने ल ल बस्नु दाहिने ल अब बस्नु त्यहाँ राम्रो बाबुले दाहिनेबाट राख्नु त यता यता दाहिने अब बेलमीले यताबाट राख्नु। अब बाबु हल्लाका
हलालाङका छोरा
दीर्घकालीन
ओराम दिन्छ नि
सुके मेमान वाङ वाङ बन्नु
बासी बासी ओक्का गरी आल्यो कि गल्बमले बासी उताइदिन बङ्ग बाहिर अब ओक्का बि एबाका
नि बागुइन वासिन बुइसके अब वाङ वाङ बे बाउ लान्छ के लै जाने अरू काम होला चाहिँ काम ओगरा मिना
ओग्रोला ब्रुसले कजिनीमा
ओगरा सधैँभरि ओगरा ओगरा मिने काम
खोले काम घर पुन्ज्या नाका काम
छारी पकाम आबि संसार भइले दिन पा पछि दिन पा
काम ओगरा लिम्बासिङ बुइ ओगरा
ओमिनादी हातबते काम नङजेत्पा कन्जेत्पा दिमनिमा प्रिपिते आलासे ओंका जोसीको लो मोसाक्पा ओरासीको लो कुटेपा दिमुबा।
ल आला लकन्ते आला लकन्ते आला लकन्ते। तिम
चित्त प्रोत्साहनको मनोकामना त्यो त भन्नु सकिएन होइन।
वाङमी आशीर्वाद के छ र?
माके मिना आला हरिको पाल जरा यागलो वाम लेके उदेल।
विशेषको ऐत लिएर बस्ने है।
ले घर नामो नाम मिचिदिमो नेमचे दिमो पछाडि पकाङ जेप्पा कालजेप्पा रिमा पुङसुङ सेल्से दिमो मा आगोडा प्रिप्ति सु हेका थुसी मेङका थुसी पा सामाले हेको हर्सी मेङका हर्सी दिमो मा
अब तङमले गाएको वर्षा मेङका वर्षिकलिमो होइन, पृथ्वी सुभएका मेङका तौसिकलिमो होइन, अनि इष्टमित्र दाहिनो राख्ने होमा होइन, ठिक भदै ससुराली हामी हाँसिन भदैनु परि होइन, इष्टमित्रलाई न नाता ससिनीलाई सबैलाई अनि माया गरेर बस्ने है, चिताले बुझ्नु पनि नमार्ने होइन।
मिनिचे साङ्मचे दिमो से हेल खले सेल्से मिन होबी पा आसिन बासु जरी पाले हेप्पा दिमो मा काय बाबे पालाई बाग दिमो बल्सेन बल्सेन ओ सारी।
आमा आशीर्वाद है।
है
Gani noksan din pa ko nga din sa noksan din ngororombu.
ज्ञानी हुनु है,
रेटी काम देलमी काम नग्रसन भएर बस्नु हुनु है।
निरोगी हुनु,
अराम चाहिँ मिना बाहुन काम हो कि ल कान्छा
अर्को दिन मिले कान्छी दिन नि तपाईँले ज्ञानी हुनु ठुलो बात कति पर्दैन
ढिलो दिन नि
अहिले सुन्नु हुँदा त तपाईँ पनि मक्क पर्नु
होइन।
बाका
लोखिम चाहिँ अब पल्किदिङ कुमिन पछि नै कुकुने
हजुर पकरब त कुदिमार रे हो।
कुदिमार
कजेरी के चाहिँ मिङ्गा आम्बेसँग पनि हो। खोरबासी हो।
खोरबासी
ए चार कल्लेलाई कजेरी। अनि माला लकपलाई चाहिँ मी हो। ल ए बेहुला बेहुलीले
होला नि।
होइन, उहाँ पनि नयाँ बेहुलै हो, अलिअलि होपलेस छ क्या, अलिअलि रस हुन्छ नि त होइन?
छैन त छैन, म त
छैन।
लाइन लागेर खिच्ने हो कि, यस्तो राम्रो आउँदैन।
यस्तो राम्रो आउँछ नि, तर हाकिम साहबको अनि फोटो
चारजना बस्नु ल।
मेताङ मेताङ मेताङ।
यो बुढो भएपछि कसैले फोटो पनि खिचिदिँदैन।
शुभकामना। यहाँ छ विप्लव भाइ। बेहुलीको मामिला बेहुला
बुहारी भित्र रोग फात्तो रहेछ।
बेहुला बेहुली अनि उताबाट बेहुली पुर्याउन आउनुहुने लोकन्तीहरूलाई उतापट्टिबाट आउनु। यता चाहिँ
अब चाहिँ
कल्ले।
अब बेहुली बेहुलीको के छ बेहुली बेहुलीको
ओ वदेल चाहिँ अब गुकुन वदेल चाहिँ तारो लाङ्का वदेल चाहिँ रुसे आसिन अनि त्यो चाहिँ सिने नि वदेल चाहिँ रुसे आसिन।
अब सारे नि ल
बाबुले भान्जालाई दिइहाल्नु, फेरि भान्जाको दिलमा दिइहाल्छ। कति यसो कति आशा अरू जुल्छ। बाबुलाई दिइहाल्नु एक मुख
ल आमाले बिलुतिर।
मिलेको ल
अब खाना खुलेको अवस्था। 11:30 बज्यो, अब हामी खानातिर लागियो। बिहाको भतेर खुल्न अलि टाइम लाग्यो नि त हौ। जन्ती त 7 बजे आइपुगेको हामी। सिसीका डोको डोको घाँस फिनी रहेछ घोसिरे पनि।
आते चाहिँ मिबेन हो। ल नको कफी कोला कति भन्छ।
नेमलाङ्गा है हुनुलाङ्गा उताबाटमा फेरि मेको तिर बेलाको क्लोजिङको भित्र।
ए उताबाट त आज ठ्याक्कै हामी दुईजना चाहिँ साँच्ची 24 घन्टापछि घर फिर्दै रहेछौँ है।
अनि 24 घन्टापछि फर्क्यौँ, ठिकै छौँ नि।
अहिले पनि नफर्किने, यहाँ आफन्तहरू आइरहनु भएको छ, के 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 भइरहेछ, तर मलाई अलिक गाह्रो भयो,
रेस्ट गर्नुपर्ने भयो अलिक।
अलि रुगामार्की लाग्यो। भोलि काठमाडौँ फर्किनु पर्ने,
आफ्नो त टुटुल्का उठिन्जेल भए पनि सुतियो गाडीमा, मुख
म चाहिँ सुत्न नि सकिनँ।
ल सिलाम सागमा पहिलोचोटि मलाई मैले पाएको, पहिलाचोटि हिजो पञ्चनमा पाएको।
अनि चट्ट लाएर ए सिलाम साग मान्थ्यो हौ। ए अनि
कुन साँच्चै पहिलोचोटि ओङ्का भए।
मलाई गाउँपालिका प्रमुखज्यूले गत साल उहाँकै अफिसमा लगाइदिनु भएको थियो, फेरि यसपालि उहाँहरूकै फ्यामिलीबाट पाएँ।
मैले त पहिलोचोटि पाएको, गिफ्ट त पाएको थिएँ, तर मलाई यसरी घरि लगाइदिनु भएको चाहिँ पहिलोचोटि। राम्रो नराम्रो
अनि चट्ट लाएर घर गएर एकछिन फ्रेस हुनु पर्यो। साह्रै भयो, साह्रै भयो। तर
तिनवटा बिहा छेउको नभ्याइयो, अब चाहिँ सकिँदैन होला भन्ने लागिरहेछ।
झरी पनि पर्न लागेको छ आज चाहिँ।
अब चाहिँ सकिँदैन होला लागिरहेछ।
यस्तै जिन्दगी पनि है, हतारै हतारमा जाने भयो। आनन्दले बसेर भेटघाट गरौँ, गफ गरौँ भन्न पनि नपाउने। खोइ के भएको, एकैछिनमा यता दौड्यो, एकैछिनमा यता दौड्यो। ए अब भोलि काठमाडौँ फर्किने भनेको यहाँ धेरै के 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 है। काठमाडौँमा बस्दा पनि व्यस्तको व्यस्तै, गाउँ आए पनि व्यस्तको व्यस्तै, थकित भयो। यसपालि त झन् बस्नै पाएन, गफ गर्न नि पाएन मजाले परिवारसँग। यस्तै नै भयो, ज्यान थाकेर लोत भएको छ यतिकै गाडी गाडीको यात्राले हैन। खानु र सुत्नुको त्यस्तै नै हो मेरो लागि जहिले पनि। रुगा लागेर टाउको दुखेर मलाई के के भएको छ, के के भएको छ यहाँ भन्नै नहुने। औषधि खाइरहेको छु। अहिले फेरि दिदीकोमा हिँडेको बिहे घरमा। अघि दिउँसो साँच्ची नै सकिनँ, आँखाबाट आँसु आएको आएकै, घाँटी दुख्यो, टाउको दुखेर उफ के के। अनि आएर औषधि खाएर एकैछिन आराम गरेँ। फेरि उतै बिहे घरमा भेटाउनु भएन रे आमाजु दिदी देवरहरू अनि दाईहरू त्यतै घरमै आउनुभयो भेटघाटमा, अनि गफसफ गरियो। त्यही त हो नि, यहाँ धेरै आफन्तहरूसँग भेट्न पनि पाइनँ यसपालि। अहिले चाहिँ त्यहाँ छ्यामाकोमा एकैछिन आमाको बहिनी अनि छोरा बुहारी मेरो भाइ बुहारी त्यहाँ एकैछिन जान्छु भनेको रात परिसक्यो। ए के गर्ने होला, कसरी यो समयलाई चाहिँ म्यानेज गर्ने होला थाहै भएन क्या। हिँड्न नि फेरि बुङ बुङ दिइसक्ने भयो कि। ल म गएँ। यहाँबाट काठमाडौँ जानलाई गाडी चाहिँ 1-2 बजी नै हिँड्छ कि बिहानै, त्यही भएर आज सबै प्याकिङ स्याकिङ गरिराख्नुपर्छ भनेको। यता र त्यता हिँड्नाले मलाई फुर्सदै मिलिरहेको छैन हौ, के गर्ने होला।
अब सेलेब रङ रङ्छु।
घरभित्र पुर्खाहरूले गीत गाइरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। यहाँ बाहिर चाहिँ बेहुला सहित बेहुलाको साथी अनि मसिनो बच्चाहरू, हाम्रो देवर सबैजना नाचेर रमाइलो गरिरहनु भएको छ। गाउँघरमा बच्चाहरूको नाच देखेर म त दङ्ग परेर रमिता हेरेर बसेको। यति रमाइलो गरिदिनु भयो बच्चाहरूले। यहाँ भतिजीहरू छोरीहरू हुनुहुन्छ। तिन भाइले के सल्लाह गर्दै नाचिरहेछन् बेला। रमाइलो गरी यसरी नै समापन भयो सगुन पनि। नाचगान मजाले चलिरहेछ। अब यहाँ अन्तिममा चाहिँ राज भान्जा र सुदीपको भान्जाको नाच दररोज चलिरहेको छ। बाबा छोराको फोटो सेसन यतिमै आज समापन गरियो।